नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 5 को सामाजिक अध्ययन अन्तर्गत ग्रह, उपग्रह र सौर्य मण्डल भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो शीर्षक रहेको छ ग्रह, उपग्रह र सौर्य मण्डल। यस टपिकमा रहेर आज हामी ब्रह्माण्ड र पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने बारेमा कुरा गर्नेछौँ। सँगसँगै सौर्य मण्डल र ग्रहको विशेषताहरू के के रहेका छन् भन्ने बारेमा पनि छलफल गर्नेछौँ र अन्तिममा उपग्रह र भूग्रह भनेको के हो भन्ने बारेमा पनि जानकारी लिनेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो, यो चित्रले के भन्छ त? देख्नुभएको छ होला है। हो, यो हाम्रो ब्रह्माण्ड हो, जसलाई हामी युनिभर्स पनि भन्छौँ है। सो आज हामी ब्रह्माण्ड र पृथ्वीको उत्पत्तिको बारेमा सुरुमा छलफल गर्नेछौँ र यो ब्रह्माण्ड, पृथ्वीको उत्पत्तिको खोज हैन, रिसर्चहरू कसले गर्ने गर्दछ त भन्दाखेरि वैज्ञानिकहरूले गर्ने गर्दछन् हैन। र वैज्ञानिकहरूकै भनाइअनुसार करिब 13.7 अरब वर्ष पहिले आकाशमा एउटा महाविस्फोटन भएको थियो, जसलाई हामी बिग ब्याङ थ्योरी भनेर पनि भन्ने गर्छौँ हैन। त्यसपछि ब्रह्माण्ड युनिभर्स बन्यो, जुन तपाईहरू यो चित्रमा जुन देख्दै हुनुहुन्छ, यो नै विस्फोटन पछाडिको, फेरि भने ल भाइ यो पार्ट, यो नै विस्फोटन पछाडिको बनेको हाम्रो ब्रह्माण्ड हो। ब्रह्माण्डमा करोडौँ आकाशगंगाहरू हैन, तपाईले जुन यो देख्न सक्नुहुन्छ लाइटहरू, यो निलो कलरको यो चम्किला दृश्य, त्यसरी नै हामी निहारिका, यो सबै हाम्रो ब्रह्माण्डमा पाइने कुराहरूको म यहाँ सूची बनाउँदैछु। त्यसरी नै ताराहरू हैन, तारा त हामीले जहिले पनि राति आकाशमा चम्किरहेको देख्न सक्छौँ। तपाईँले देख्नुभएको होला है, मलाई पनि तारा राति आकाशमा हेर्न असाध्यै मनपर्छ। र त्यस सँगसँगै हामीले किताबमा पनि पढेका छौँ ग्रहहरू हैन, त्यसरी नै उपग्रहहरू, क्षुद्र ग्रहहरू आदि हामी ब्रह्माण्डमा देख्न सक्छौँ। सूर्य पनि एउटा तारा हो, थाहा छ तपाईहरूलाई? हो, हामी सूर्यलाई पनि एउटा स्टार भनेर चिन्छौँ, जुन चाहिँ हाम्रो पृथ्वीको एकदमै नजिक रहेको एउटा तारा हो। यसको आफ्नै प्रकाश हुन्छ है, तपाईहरू सबैजनालाई थाहा छ नि हैन, हामीले सूर्यको आफ्नै प्रकाश भएको र जहिले पनि हामीले चित्रमा बनाउँदाखेरि पनि जुन यो रेजहरू, यो नै प्रकाश मानिन्छ सूर्यको हैन। र सूर्यको आफ्नै एक किसिमको प्रकाश हुन्छ र यो पृथ्वीभन्दा धेरै नै ठुलो हुन्छ है। अब हामी बस्ने ग्रह पृथ्वी हो है, हामी सबैजनालाई थाहा छ है। यसको आफ्नै प्रकाश चाहिँ हुँदैन है। पृथ्वीमा कुनै पनि किसिमको प्रकाशहरू हामी देख्दैनौँ। पृथ्वी ब्रह्माण्डभन्दा पछि बनेकोले यो कमसेकम पनि 4.54 अर्ब वर्ष पुरानो मानिने गरिन्छ है। यो एकदमै पुरानो हो भन्ने मानिन्छ। तर पृथ्वी चाहिँ सूर्यपछि स्थापना भएको भएर चाहिँ सूर्य अझै पुरानो तारा र पृथ्वीलाई चाहिँ सूर्य पछाडि यसको उत्पत्ति भएको भएर यसलाई चाहिँ हाम्रो सौर्यमण्डलको एउटा सदस्य पनि भनिन्छ। अब तपाईहरूले राति देख्नुभएको आकाशका यी ताराहरू हैन, ग्रह हैन, त्यो सँगसँगै तपाईहरूले पृथ्वीसँग हाम्रो चन्द्रमा देख्नुभएको छ हैन, चन्द्रमा हैन, यो उपग्रह भनिन्छ यसलाई। यो सबैलाई के भनिन्छ होला त भन्दाखेरि यो सबै बस्ने एउटा ठाउँ, यो ठाउँलाई सूर्य, तारा हैन, ग्रह, उपग्रह, यो सबैलाई हामी के भन्छौँ त? हजुर, सौर्य मण्डल भनेर भन्छौँ है। सौर्य मण्डल जसलाई हामी इङ्ग्लिसमा भन्छौँ सोलर सिस्टम। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मैले सौर्यमण्डलको चित्र तपाईहरूलाई यहाँ देखाउन चाहन्छु है। सौर्यमण्डल हाम्रो यस्तो देखिन्छ र सौर्यमण्डलमा सूर्य र अरू ग्रहहरू चाहिँ एउटा परिवारको रूपमा रहेका छन् हैन, जसमा चाहिँ सूर्य अन्तर्गत विभिन्न अरू ग्रहहरू पनि सौर्यमण्डलमा हामी देख्न सक्छौँ। र हाम्रो सौर्यमण्डलमा सूर्य र 8वटा ग्रह र अरू पनि विभिन्न थुप्रै उपग्रहहरू छन् है। यसबाहेक क्षुद्र ग्रहहरू, ग्यास र धुलोका कणहरू हैन, जुन चाहिँ हामीले अहिले हाम्रो पृथ्वीमा, हाम्रो यो पृथ्वीको बाहिरी सतहमा मात्र नभइकन हामी ब्रह्माण्डमा पनि विभिन्न धुलोका कणहरू यसरी चाहिँ साना साना मसिना कणहरू चाहिँ हामी देख्न सक्छौँ है। र यो सबै मिलेर चाहिँ हाम्रो ब्रह्माण्डको सृष्टि भएको छ। हेर्नुहोस् है, तपाईहरुले सायद विज्ञानमा नै पढ्नु भएको होला ग्राभिटेसनल फोर्सको बारेमा, हैन? यो गुरुत्वाकर्षण भनिन्छ यसलाई। जुन यो गुरुत्वाकर्षण बल छ, यसले गर्दाखेरि यी सबै ग्रहहरू जति पनि मैले यहाँ चित्र बनाएको छु, यो 8वटा ग्रहहरू चाहिँ सूर्यलाई बीचमा पारेर घुमिरहन्छन्। जुन यो रेखा देख्नु भएको छ तपाईहरुले, यसलाई अर्बिटल लाइन भनिन्छ, हैन? यिनीहरू चाहिँ आफ्नै यो कक्षमा है, आफआफ्नो यो कक्ष यो लाइनमा चाहिँ मिलाएर चाहिँ सूर्यको परिक्रमाहरू गरिरहन्छन् है 8वटा ग्रहहरूले। यसरी ग्रहहरू घुम्दा त्यहाँ दिन र रात र मौसमहरू परिवर्तन हुने गर्दछ। अब हामीलाई लाग्छ सूर्य चाहिँ बिहान उदाउँछ र बेलुका अस्ताउँछ र सूर्य चाहिँ परिक्रमा गर्छ या सूर्य चाहिँ हिँडिरहेको हामी महसुस गर्छौँ, हैन भाइ बहिनीहरू? तर यस्तो होइन है, सूर्य आफ्नै ठाउँमा बसिरहन्छ, तर यी ग्रहहरू जति पनि यो ग्रहहरू छन्, यो ग्रहहरू चाहिँ आफ्नो स्थानबाट बिस्तारै परिक्रमा गर्दै आफ्नो स्थानमै घुम्ने परिक्रमालाई हामी रोटेसन भन्छौँ, हैन? जुन चाहिँ 24 घण्टामा दिन र रात हुन्छ भने आफ्नो कक्षबाट बिस्तारै एउटा ठाउँबाट अर्को ठाउँमा यसरी सर्ने क्रमलाई चाहिँ हामी रिभोल्युसन भन्छौँ, हैन? जसलाई हामी के भन्छौँ त, यसले चाहिँ हाम्रो सिजन परिवर्तन गर्छ है त, विभिन्न मौसमहरू परिवर्तन हुने गर्दछ। उपग्रहहरू चाहिँ ग्रह वरिपरि घुम्छन्। पृथ्वीको उपग्रह चन्द्रमा हो। जसरी हामीले राति तपाईहरुले देख्नु भएको होला, हाम्रो पृथ्वीको माथि आकाशमा हेर्दाखेरि, पृथ्वीबाट हेर्दाखेरि चन्द्रमा देखिन्छ, हैन? जुन सेतो रङको हुन्छ, हो, यसलाई चाहिँ हाम्रो पृथ्वीको उपग्रह भनिन्छ है त। अब म तपाईहरुलाई यसै चित्रबाट हाम्रो विभिन्न ग्रहहरूको विशेषताको बारेमा पनि भन्दै जानेछु ल। अब पहिला कुरा गरौँ हाम्रो विभिन्न ग्रहहरूको नामबाट है त। पहिलो ग्रह रहेको छ हाम्रो, भन्नुहोस् त के हो? हो, बुध ग्रह है, बुध ग्रह, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ मर्करी। अर्को ग्रह रहेको छ शुक्र ग्रह, जसलाई हामी इङ्ग्लिसमा भेनस भन्छौँ भने हाम्रो तेस्रो ग्रहको रूपमा रहेको छ हाम्रो आफ्नो ग्रह जहाँ हामी बस्छौँ, हो पृथ्वी है। र अर्को ग्रह रहेको छ, हो भन्दै जानुहोस्, मङ्गल ग्रह है। यसलाई हामी यो हाम्रो चौथो ग्रहको रूपमा रहेको छ। र त्यसैगरी पाँचौं ग्रहको रूपमा रहेको छ, के छ? बृहस्पति। Very good. Okay, Brihaspati हाम्रो पाँचौं ग्रहको रूपमा रहेको छ भने छैटौं ग्रहको रूपमा रहेको छ शनि, जसलाई हामी स्याटर्न पनि भन्छौँ। र हाम्रो सातौं ग्रहको रूपमा रहेको छ अरुण भने आठौं ग्रह कुन रहेको छ? गुड, वरुण। यसरी हाम्रो ब्रह्माण्डमा यी 8 ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गरिरहेका छन्। हाम्रो सौर्यमण्डलमा सूर्यको वरिपरि घुम्ने आकाशीय पिण्डहरूलाई नै हामी ग्रह भन्ने गर्दछौँ। हामी बस्ने पृथ्वी पनि एउटा ग्रह हो, जुन मैले अघि नै तपाईलाई भने, हैन? र गुरुत्वाकर्षण बलका कारण पृथ्वी आफै पनि आफ्नो अक्षमा है, आफ्नो अक्ष भनेको आफ्नो एक्सिसमा घुम्ने गर्दछ, जुन मैले अघि तपाईलाई भनिहालेँ, जसका कारणले चाहिँ हाम्रो पृथ्वीमा 24 घण्टा हुने गर्दछ, जसमा 12 घण्टा हाम्रो रात र 12 घण्टा दिन हुने गर्दछ है। पृथ्वीको सूर्यलाई एक फन्को घुम्न एक वर्ष, जुन मैले अघि तपाईलाई देखाएको थिएँ, यसरी आफ्नो स्थानबाट उठेर यसरी विभिन्न अरू स्थानमा पुग्नको लागि र सूर्यको पुरै परिक्रमा गर्न पृथ्वीलाई 365 दिन लाग्ने गर्दछ। पृथ्वीको आफ्नो अण्डाकार कक्षमा परिक्रमा गरिरहँदाखेरि हामीहरूलाई विभिन्न ऋतुहरू परिवर्तन भएको महसुस हुन्छ। गर्मी, जाडो आएको, पानी परेको, हैन, यो ऋतुहरू परिवर्तन हुने हामी महसुस गर्छौँ। र जब ग्रहहरू सूर्यको नजिक पर्ने गर्दछन् यसरी, तब हामीलाई एकदमै के महसुस हुन्छ त? एकदमै गर्मी भएको जस्तो महसुस हुन्छ। र जब यी ग्रहहरू सूर्यको काटिदिनुहोस् है, सूर्यभन्दा अलिकता पर भएको खण्डमा हामीलाई अलिकता जाडो भएको महसुस हुने गर्दछ। अब म तपाईहरूलाई हाम्रो ग्रहहरूको विशेषताको बारेमा केही कुरा गर्न चाहन्छु है त। पहिला कुरा गरौँ बुध ग्रहको बारेमा है। बुध ग्रह सूर्यको सबैभन्दा नजिकको सदस्य। हेर्नुहोस् है, हेर्नुभयो भने सूर्यको सबैभन्दा नजिक तपाईले पाउनुहुन्छ। सूर्यको एकदमै नजिक रहेको ग्रह र यो हाम्रो सौर्यमण्डलमा एकदमै सानो ग्रहको रूपमा पनि चिनिन्छ। यसले 88 दिनमा सूर्यको एक चक्कर लगाउँदछ, जुन अघि नै हामीले कुरा गर्यौं, यी ग्रहहरू सूर्यको परिक्रमा गरिरहन्छन् हैन। र यस ग्रह बुध ग्रहलाई चाहिँ सूर्यको परिक्रमा गर्नको लागि 88 दिन लाग्छ है। अब कुरा गरौँ शुक्र ग्रहको बारेमा। यो हाम्रो सौर्यमण्डलको सबैभन्दा तातो ग्रहको रूपमा लिइन्छ, किनकि यो ग्रह पनि सूर्यको नजिकमा पर्दछ हैन। र यो आफ्नो अक्षमा अति बिस्तारै घुम्ने गर्दछ, त्यसैले यस ग्रहले सूर्यको एक परिक्रमा गर्न पृथ्वीको भन्दा कयौं गुणा बढी समय लाग्छ। हेर्नुहोस् है, जसरी हाम्रो पृथ्वीलाई चाहिँ 365 दिन लाग्छ भने ऊ आफ्नो अक्षमा एकदमै बिस्तारै हिँड्ने भएकोले उसले सूर्यको परिक्रमा गर्नलाई उसलाई एकदमै समय लाग्ने गर्दछ है त। अब हामी तेस्रो ग्रहको बारेमा कुरा गरौँ, जुन हाम्रो ग्रह हो, हामी बस्ने ग्रह हो। यसलाई हामी पृथ्वी भन्ने गर्छौँ हैन। पृथ्वीमा मात्र हावापानी पाइने हुनाले जीवन पाइन्छ। जुन मैले पृथ्वीको यो बाहिरपट्टि तपाईहरुको यो जुन यो सेतो टिकटिक बनाएको छु, यसलाई चाहिँ हामी हाम्रो एटमोस्फियर भन्छौँ। पृथ्वीको बाहिरपट्टिको सतहमा चाहिँ तपाईको यसरी चाहिँ ग्यासै ग्यासले बनेको चाहिँ एउटा सतह छ, जसले गर्दाखेरि हाम्रो पृथ्वीले पाउनु पर्ने विभिन्न ग्यासहरू पाइरहेको छ र त्यस अन्तर्गत अक्सिजन पनि एकदमै महत्त्वपूर्ण ग्यासमा पर्ने भएकोले हाम्रो पृथ्वीमा चाहिँ जीवन पाइन्छ र हाम्रो पृथ्वीको उपग्रह रहेको छ चन्द्रमा। अब कुरा गरौँ मंगल ग्रहको बारेमा। मंगल ग्रहलाई रातो ग्रह पनि भनिन्छ, जुन तपाईँ चित्रमा देख्न सक्नुहुन्छ हैन। यो एकदमै रेड कलरको हुन्छ, रातो कलरको देखिन्छ। यो सौर्यमण्डलको दोस्रो सानो ग्रहको रूपमा यसलाई लिइन्छ र यसलाई एकचोटि सूर्यको परिक्रमा गर्न 687 दिन लाग्छ र यस ग्रहमा एकदमै ठुलो भयंकर आँधी तुफान आउने गर्दछ भन्ने पनि वैज्ञानिकहरूले पत्ता लगाएका छन् है। अब कुरा गरौँ बृहस्पतिको। बृहस्पति ग्रह हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो, यदि तपाईले चित्रमा देख्नुभयो भने तपाईले सबैभन्दा ठुलो ग्रह बृहस्पतिलाई देख्नुहुन्छ है। यो ग्यासहरूले बनेको छ भन्ने अनुमान छ। यसको गुरुत्वाकर्षण शक्ति निकै नै मजबुत रहेको छ र एकदमै धेरै छ यसको गुरुत्वाकर्षण बल। हाम्रो पृथ्वीको चन्द्रमा जस्तै यसका पनि 67 वटा, हेर्नुस् त, 67 वटा चाहिँ उपग्रहहरू रहेका छन्। अब कुरा गरौँ शनि ग्रहको बारेमा है। शनिलाई स्याटर्न पनि भनिन्छ। शनि ग्रह हाम्रो सौर्यमण्डलको ठुलो ग्रह हो, बृहस्पति पछिको ठुलो ग्रहको रूपमा मान्ने गरिन्छ र यो पनि ग्यासहरूले बनेको छ। यसलाई नाङ्गो आँखाले पनि आकाशमा देख्न सकिन्छ। यसको वरिपरि ग्यासले बनेको चक्र जुन तपाईहरूले देख्न सक्नुहुन्छ, यो ग्यासले बनेको चक्र हो हैन। हेर्दाखेरि हामीलाई यो रिङ जस्तो लाग्छ है, एउटा रिङ पनि भनिन्छ। त्यही भएर स्याटर्नलाई चाहिँ एक किसिमको रिङ प्लानेटको रूपमा पनि हामी चिन्ने गर्दछौँ। र यो सबै केले बनेको छ त? ग्यास र धुलोको कणहरूले बनेको छ। यसका 63वटा चन्द्रमाहरू छन्, उपग्रहहरू 63वटा रहेका छन् भने टाइटन सबैभन्दा ठुलो उपग्रहको रूपमा लिने गरिन्छ। शनि ग्रहले सूर्यको परिक्रमा 29.5 वर्षमा पूरा गर्ने गर्दछ। अब कुरा गरौँ हामी अरुण ग्रहको बारेमा, जुन हाम्रो यो सातौं ग्रहको रूपमा पर्ने गर्दछ। अरुण ग्रह हाम्रो सौर्यमण्डलको सबैभन्दा चिसो, हेर्नुहोस् है, एकदमै चिसो। जति जति सूर्यबाट टाढा ग्रहहरू बढ्दै जान्छन् त्यति त्यति सूर्यको प्रकाश अलिक कम र एकदमै चिसो ग्रहको रूपमा हामी यिनीहरूलाई लिने गर्दछौँ। यसका 27वटा चन्द्रमाहरू छन् र यसलाई एकपटक सूर्यको परिक्रमा गर्न कमसेकम पनि 84 वर्ष लाग्दछ। भनेपछि सूर्यबाट यो निकै नै टाढा रहेको छ है भन्ने हामी अनुमान लगाउन सक्छौँ। अब हामी कुरा गरौँ वरुण ग्रहको, जुन हाम्रो आठौं ग्रहको रूपमा हामी यिनलाई लिन सक्छौँ। र वरुण ग्रह सूर्यबाट टाढा भएकोले यो पनि अरुण पछिको एकदमै चिसो ग्रहको रूपमा लिने गरिन्छ। बृहस्पति ग्रह पछिको सबैभन्दा धेरै गुरुत्वाकर्षण बल भएको ग्रह पनि भनेर हामी वरुण ग्रहलाई लिन सक्छौँ। यसले 165 वर्षमा एकपटक सूर्यको परिक्रमा पूरा गर्दछ भने यस ग्रहमा चाहिँ 13वटा चन्द्रमाहरू रहेका छन्। तपाईलाई थाहा होला है, हाम्रो सौर्यमण्डलमा चाहिँ 9वटा ग्रहहरू रहेका थिए हैन। तर सन् 2006 भन्दा पहिले सौर्यमण्डलमा अन्तिम ग्रह जुन हामी भन्ने गर्दथ्यौँ र यसलाई यम भनेर नाम दिएको थियो, सहित नौवटा ग्रह। मैले यो पार्टहरू सबै फेरि भने ल, यो नौवटा ग्रहको अगाडिको है। सन् 2006 भन्दा पहिले सौर्यमण्डलमा अन्तिम ग्रह यम, जसलाई प्लुटो पनि भनिन्छ, सहित नौवटा ग्रहहरू रहेको मानिन्थ्यो हैन। हामीले पनि पहिला नौवटा ग्रह छ भनेर ब्रह्माण्डमा पढेका थियौँ, तर यमले सूर्यको परिक्रमा गर्दा वरुण ग्रहको कक्ष है, जुन चाहिँ सूर्यलाई घुम्ने बाटो भन्ने गरिन्छ हैन, त्यो काट्ने भएकाले चाहिँ चेक गणराज्यको प्रागमा भएको अन्तर्राष्ट्रिय एस्ट्रोनोमिकल युनियनले यसलाई ग्रह नमानेर क्षुद्र भनेको सानो ग्रहको कोटीमा राखिदिएको थियो। तसर्थ त्यहाँदेखि हाम्रो सौर्यमण्डलमा जम्मा 8वटा ग्रह मात्र छ भन्ने अनुमानले नै अहिले हामीले सौर्यमण्डल पढिरहेको छौँ हैन। र प्लुटोलाई चाहिँ अहिले उपग्रह, सरी, फेरि भने ल, र प्लुटो यानि यम ग्रहलाई चाहिँ अहिले सौर्यमण्डलको सदस्य मानिँदैन है। तसर्थ हाम्रो सौर्यमण्डलमा 8वटा मात्रै सदस्यहरू रहेका छन्। अब हामी कुरा गरौँ उपग्रहको बारेमा है त। अब तपाईले यस चित्रमा देख्न सक्नुहुन्छ, यो हाम्रो पृथ्वी रहेको छ भनेदेखि यो के होला? हो, मैले अघि नै कुरा गरेँ नि हैन, हाम्रो पृथ्वीको एउटा उपग्रह रहेको छ जसलाई हामी के भन्छौँ त? चन्द्रमा भनेर भन्छौँ है, मुन। र यो चित्र चाहिँ चन्द्रमाबाट पृथ्वीको दृश्य लिएको थियो र त्यही तपाईहरुलाई म देखाउन चाहन्थेँ र तपाईहरुको लागि यहाँ यो चित्र ल्याएको छु। यो चाहिँ पृथ्वीबाट पृथ्वी, सरी, मुनबाट पृथ्वीलाई हेर्दाखेरि यस्तो देखिन्छ, हेर्नुस् त। अब उपग्रहहरू भनेको के हो त? ग्रहको वरिपरि गुरुत्वाकर्षण बलको कारण घुम्ने आकाशीय पिण्डहरूलाई नै हामी के भन्छौँ त? उपग्रह भनेर भन्ने गर्छौँ है। यो चाहिँ हाम्रो पृथ्वीको यसरी वरिपरि यसरी चाहिँ जसरी पृथ्वीले सूर्यलाई घुम्ने गर्दछ त्यसरी नै यी उपग्रहहरू चाहिँ हाम्रो ग्रहको वरिपरि यसरी चाहिँ घुम्ने गर्दछन् है त, यसरी परिक्रमा गर्ने गर्दछन्। उपग्रहहरू दुई किसिमका हुन्छन्, एउटा प्राकृतिक उपग्रह र अर्को रहेको छ कृत्रिम। अब यो प्राकृतिक उपग्रह भनेको के हो त हेर्नुस् त। प्राकृतिक रूपमा गुरुत्वाकर्षण, फेरि भने ल, प्राकृतिक रूपमा गुरुत्वाकर्षणको बल आफ्नो कक्षमा ग्रहहरूलाई घुम्ने पिण्डहरूलाई नै हामी प्राकृतिक उपग्रह भन्छौँ। जसरी कि चन्द्रमा, यो चन्द्रमा चाहिँ एउटा प्राकृतिक रूपमा नै पहिलादेखि नै ब्रह्माण्डमा बनेको र यसले चाहिँ हाम्रो ग्रहहरूलाई परिक्रमा गरेको र त्यसरी नै शनि ग्रहलाई टाइटन भन्ने उपग्रहले परिक्रमा गरेको, यी सबैलाई चाहिँ हामी के भन्न सक्छौँ त? प्राकृतिक भन्न सक्छौँ, प्राकृतिक उपग्रह भनेर चिन्छौँ भने कृत्रिम भनेको चाहिँ मानव निर्मित, यसलाई हामी भू उपग्रह पनि भन्छौँ हैन, वैज्ञानिकहरूबाट निर्मित उपग्रह हो जसले चाहिँ पृथ्वीको वरिपरि यसरी नै, जसरी यो चाहिँ हाम्रो नेचुरल भयो प्राकृतिक तरिकाले हैन, र त्यो कृत्रिमले चाहिँ के गर्छ त? मानव निर्मित हुन्छ र यसले पनि पृथ्वीको वरिपरि परिक्रमा गरेर चाहिँ यसरी परिक्रमा गरेर चाहिँ विभिन्न पृथ्वीको तस्बिरहरू, पृथ्वीको विभिन्न मौसमको जानकारी हैन, सञ्चारहरूको व्यवस्था गर्नको लागि चाहिँ यो कृत्रिमले चाहिँ कृत्रिम उपग्रहले एकदमै ठुलो मद्दत पुर्याउँछ। अब प्राकृतिक उपग्रहको बारेमा कुरा गर्नुपर्दा चन्द्रमालाई पृथ्वीको एक चक्कर लगाउनलाई एक महिना है, एक महिना लाग्ने गर्दछ। अर्थात् यसलाई हामीले नम्बरमा भन्नुपर्दाखेरि 27.3 दिन लाग्ने गर्दछ र चन्द्रमा पुरै गोलो र चम्किलो देखिने दिनलाई हामी पूर्णिमा भन्छौँ। तपाईलाई थाहा होला हैन, चन्द्रमाको विभिन्न रूपहरू छन् र जब चन्द्रमा गोलो यसरी हामी आकाशमा देख्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? फुल मुन, जसलाई चाहिँ हामी पूर्णिमा भनेर भन्छौँ है। भने त्यस्तै चन्द्रमा नदेखिएको दिन हैन, र भनौँ चन्द्रमाले सूर्यको प्रकाश नपाएर कालो देखिने दिनलाई चाहिँ हामी के भन्छौँ त? औँसी भन्ने गर्दछौँ, जसलाई हामी इङ्ग्लिसमा नो मुन पनि भन्छौँ हैन। यसलाई चाहिँ हामी नेपालीमा चाहिँ के भन्छौँ त? औँसी भनेर भन्ने गर्दछौँ। औँसीको बेलामा हामी चन्द्रमा देख्न सक्दैनौँ, आकाशमा चन्द्रमा देखिँदैन है। र विशेषतः चन्द्रमाको यो दिनहरू पूर्णिमा र औँसीलाई चाहिँ हामी 15-15 दिनको चाहिँ रातहरू लगभग भनेर मान्ने गर्दछौँ है। यो चित्रमा तपाईहरुलाई म एउटा प्राकृतिक उपग्रह र मानवीय निर्मित उपग्रह देखाउन चाहन्छु। हेर्नुस् त, यस चित्रमा तपाईहरुलाई छर्लङ्ग हुन्छ है, यो पृथ्वी हो, यो चाहिँ चन्द्रमा हो र यो जुन तपाईहरुले देखिरहनु भएको छ यो मेसिन जस्तो, यो चाहिँ हामी यसलाई भन्छौँ सेटेलाइट, जुन चाहिँ आर्टिफिसियल सेटेलाइट पनि भन्छौँ हामी यसलाई हैन। र यो चाहिँ जियो सेटेलाइट है, पृथ्वीको वरिपरि घुम्ने गर्दछ। अघि मैले भनेको थिएँ नि, एउटा चाहिँ प्राकृतिक हुन्छ, एउटा चाहिँ कृत्रिम हुन्छ भनेर। यसलाई चाहिँ हामी कृत्रिम भू उपग्रह भनेर परिचित छ हैन। अब यसले अघि नै मैले तपाईहरुलाई भनिहालेँ, यसले चाहिँ विभिन्न पृथ्वीका सूचना हैन, सूचनाहरूलाई चाहिँ खिच्ने गर्दछ हैन। विभिन्न तस्बिरहरू, पृथ्वीको बाहिरको अवस्था कस्तो भइरहेको छ, पृथ्वीमा मौसम परिवर्तनहरू कसरी भइरहेको छ, अब पृथ्वीमा के के हुँदैछ भन्ने कुराको सबै जानकारीहरू यसले दिने गर्दछ हैन। र त्यस सँगसँगै वायुमण्डल, मैले तपाईलाई अघि नै भने हाम्रो पृथ्वीको बाहिरी सतहमा चाहिँ वायुमण्डल चाहिँ रहेको छ र त्यो वायुमण्डलको चाहिँ अवस्थाहरू कस्तो छ हैन, त्यसको अध्ययन गर्ने र सँगसँगै हाम्रो ब्रह्माण्डमा भएका अरू ग्रहहरूको बारेमा पनि जानकारीहरू सङ्कलन गर्ने काम पनि हाम्रो यस कृत्रिम भू उपग्रहले गर्ने गर्दछ। तसर्थ जसरी प्राकृतिक ग्रह उपग्रहको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, यसलाई हामी आकाशमा 15-15 दिनमा चाहिँ पूर्णिमा र औँसीको रूपमा देख्न सक्छौँ भने हाम्रो यस कृत्रिम भू उपग्रहको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ, जसलाई चाहिँ वैज्ञानिकहरूले चाहिँ विभिन्न प्रविधिद्वारा निर्मित गरेर यसलाई चाहिँ हाम्रो ब्रह्माण्डमा छोडेका छन् र यसले चाहिँ हाम्रो पृथ्वीको वरिपरि घुमेर चाहिँ विभिन्न सूचना, मौसमको जानकारी, वायुमण्डलको अध्ययन र अरू ग्रहहरूमा के के अवस्थाहरू भइरहेको छ भन्ने बारेमा एकदमै राम्रो जानकारीहरू प्रदान गर्ने गर्दछ। आजको पाठबाट तपाईहरुले धेरै नै जानकारी पाउनुभयो भन्ने म आशा गर्दछु र जानुभन्दा अगाडि तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू पनि गृह कार्यको रूपमा छोडेर जान चाहन्छु। नम्बर 1 प्रश्न रहेको छ, सौर्यमण्डलको चित्र बनाई ग्रहहरूको नाम र विशेषताहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, उपग्रह र भू उपग्रह बीचको भिन्नता तालिकामा प्रस्तुत गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, तपाई बस्ने ग्रहबारे छोटो जानकारी दिनुहोस्। हस्त भाइ बहिनीहरू, आजको लागि यति नै। अर्को कक्षामा अर्को पाठ लिएर म अवश्य पनि उपस्थित हुने नै छु। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह वा सुझाव भएमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। आजको लागि बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।